Struggling with idea. आज 44औँ दिनमा छु म। 44 दिनको आजको टपिक चाहिँ स्ट्रगलिङ विथ आइडियाको बारेमा छ। यो बिजनेस, डिजिटल बिजनेसमा चाहिँ हामीले आइडियाहरू के के गर्नुपर्छ भनेर स्ट्रगल गर्न खासै जरुर छैन। मात्र हामीले चाहिँ सिक्ने इन्ट्रेस्ट गर्नु पर्यो। त्यसपछि विभिन्न कन्टेन्टहरू कसरी बनाउने त्यो कुराहरू चाहिँ हाम्रो ट्रेनिङ साइटमा राखिदिएको हुन्छ। अनि कुन एप्सहरू युज गर्ने, जस्तो क्यापकटहरू भयो, अन्य विविध छ, इन्सुटहरू, जिपिटी च्याटहरू, योहरू चाहिँ हामीले युज गरेर कन्टेन्टहरू बनाउन सक्छौँ। र अर्को कुरो, हामीले चाहिँ कन्टेन्टहरू क्रिएट गर्दाखेरि इन्टरटेनमेन्ट दिने खालको कन्टेन्टहरू हामीले बनाउन सकिन्छ। त्यस्तै गरेर चाहिँ मान्छेलाई चाहिँ कसरी एट्र्याक्सन गर्ने, कसरी चाहिँ एट्र्याक्टिभ तरिकाले चाहिँ कन्टेन्टहरू क्रिएट गर्ने, त्यो कुराहरू हामीले सिकेर चाहिँ हामीले कन्टेन्ट क्रिएट गर्न सकिन्छ। र त्यस्तै गरेर कन्टेन्ट क्रिएसन गरेर चाहिँ कसरी चाहिँ इन्कम गर्न सकिन्छ, त्यो कुराहरू यो डिजिटल बिजनेसको प्लेटफर्ममा चाहिँ हामीले सिक्न सक्छौँ र त्यो कुराहरू सिकेर चाहिँ हामीले पोस्ट गर्न सक्छौँ। र अर्को कुरो, आज 44औँ दिनमा म छु, तर यो 90 दिनको च्यालेन्ज हो। त्यसैले यो चाहिँ लिगलिटिज बिजनेस भएको कारणले अब 90 दिनसम्म कतै हराउँछ कि कतै डुब्छ कि भनेर सोच्नु पर्दैन। म चाहिँ जहिले पनि 90 दिनसम्म लाइभ आइरहन्छु र 90 दिन मात्र होइन, अबको नेक्स्ट इयर, नेक्स्ट इयर, अझै नेक्स्ट इयरसम्म पनि आइ नै रहनेछु। त्यसैले यो चाहिँ लिगलिटिज बिजनेस पनि हो र यसमा चाहिँ हामीले विभिन्न कन्टेन्टहरू क्रिएसन गर्न पनि जानिन्छ र तिनीहरूलाई चाहिँ कसरी एट्र्याक्टिभ तरिकाले क्रिएट गरेर चाहिँ पोस्ट गर्ने कुराहरू, त्यो कुराहरू सबै हामीले सिक्न सकिन्छ र अनलाइनबाट कसरी बिजनेस गर्न सकिन्छ थियोरिटिकल तरिकाले पनि हामीले सिक्न सकिन्छ। हवस् त, धन्यवाद। आजको मेरो यो भिडियो यति नै गर्दै यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद भन्दै डिजिटल अनलाइन बिजनेसको प्लेटफर्म र यो सम्बन्धीको बिजनेस बुझ्न चाहनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद। फेरि भेटौँला।